Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले दुग्धजन्य र अन्य शिशु आहारमा हानिकारक औद्योगिक रसायन मेलामाइन मिसाउन अनुमति दिएको छ। विभागले 2075 वैशाखमै राजपत्रमा सूचना प्रकाशित गरे पनि यसबारे सरकारवाला निकाय र उपभोक्ता बेखबर थिए। बालबालिकालाई खुवाइने आहारा पूरक तरल तथा सुक्खा धुलो दुध, दुध तथा दुधजन्य पदार्थ तथा खाद्य पदार्थमा यो रसायन मिश्रण गर्न सरकारले अनुमति दिएको हो। मानव स्वास्थ्यका लागि विषालु मेलामाइन प्रयोगमा अधिकांश मुलुकले प्रतिबन्ध लगाइसकेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य तथा पेयजन्य पदार्थमा मेलामाइन मिसाउन पाउने गरी मापदण्ड बनाएको छ। डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दाहालले मेलामाइन मिसाउन पाउने विषयमा सरकारी निर्णय र मापदण्डबारे आफूलाई जानकारी नभएको बताए। नेपाल डेयरी इन्डस्ट्रिज एसोसिएसनका पूर्व अध्यक्ष सुमिन केडियाले भने यसबारे अनभिज्ञता प्रकट गरे। औद्योगिकले दुध र दुग्धजन्य पदार्थमा मेलामाइन मिसाएको चर्चा बाहिरिए पनि सरकारले भने परीक्षण गरेको छैन। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले वीरगञ्ज स्थित भन्सार नाकामा मेलामाइनका विषयमा कडा निगरानी हुने गरेको दावी गरे। मेलामाइन मिश्रित पदार्थको कडाइका साथ नियमन गर्न मापदण्ड तोकिएको हो। महर्जनले भने मापदण्डभन्दा बढी कसैले पनि यसको प्रयोग गर्न नपाउने गरी सीमा निर्धारण गरेका छौँ। यस्ता पदार्थको नियमित परीक्षणका आधारमा मात्रै भित्राउन पाइने व्यवस्था छ। विभाग अन्तर्गतको वीरगञ्ज स्थित खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयका प्रमुख हस्त राईले भने भारतसहित तेस्रो मुलुकबाट आउने यस्ता पदार्थ परीक्षण गर्ने सुविधा नभएको बताए। मेलामाइनको मापदण्ड तोकिएपछि भारतसहित तेस्रो मुलुकबाट आउने यस्ता पदार्थको मिश्रण सम्बन्धी परीक्षण गर्ने सुविधा कार्यालयमा नभएकाले कुनै पनि प्रकारको परीक्षण गर्न पाएका छैनौँ, राईले भने। परीक्षण बिना नै मेलामाइन मिसाइएका विभिन्न प्रकारका वस्तुहरू भित्रिएका छन्। विभागसँग मेलामाइन परीक्षण गर्ने सुविधा सम्पन्न केन्द्रीय प्रयोगशाला भए पनि परीक्षण गर्ने गरिएको छैन। मापदण्डले दही दुधको मात्रा भएको chocolate, biscuit, toffee, ice cream, cake लगायतका खाद्य वस्तुमा मेलामाइन प्रयोग गर्ने बाटो खोलिदिएको छ। नेपालमा पनि मेलामाइन मिसिएको खाद्य पदार्थ कति बालबालिकाले सेवन गर्दै आएका छन्, तर आधिकारिक जवाब कसैसँग छैन। उपभोक्तावादी ज्योति बानियाले भने किनभने सरकारबाट यसको परीक्षण भएको छैन, प्रतिबन्ध लगाउनुको साटो सरकारले घुमाउरो बाटो प्रयोग गरी वैधानिकता दिएको छ। अर्को उपभोक्तावादी प्रेमलाल महर्जनले अब यस्ता पदार्थ जसले जति पनि मिसाउन पाउने बताए। मेलामाइनमा नाइट्रोजनको मात्रा 67% हुन्छ। बालबालिकाको आहार पूरक पदार्थका रूपमा प्रयोग गरिने खाद्यवस्तुमा प्रोटिनको मात्रा उच्च परिमाणमा छ भनेर झुक्याउन अवैध रूपमा यसको प्रयोग हुन्छ। तरल पदार्थमा सजिलै घुल्न सक्ने गुण भएका कारण गैरकानुनी रूपमा प्रोटिनको मात्रा उच्च देखाउन र बाक्लोपना देखाउन यसको प्रयोग गरिन्छ। सेन्टर फर फुड स्ट्रेटेजी अनुसार मेलामाइन युक्त सुक्खा तथा धुलो पाउडर दुध, तरल दुध र आहार पूरक पदार्थ सेवनका 3 वर्ष मुनिका 99% बालबालिका उच्च जोखिममा छन्। विभागले शिशुका लागि ठोस आहार पाउडर इन्फेन्ट फर्मुला अन्तर्गत प्रति किलोग्राम 1.0 मिलिग्राम मिसाउन पाउने मेलामाइन प्रयोग गर्न बाटो खुला गरेको छ। यस्तै शिशुका लागि तरल आहार र तरल दुध liquid infant formula, liquid infant milks अन्तर्गत प्रति किलोग्राम 0.15 किलोग्राम दुध तथा दुग्धजन्य पदार्थ मिल्क एन्ड मिल्क प्रडक्ट अन्तर्गत प्रति किलोग्राम 2.5 मिलिग्राम र अन्य खाद्य पदार्थ अदर फुड्स अन्तर्गत 1 किलोमा 2.5 मिलिग्राम मेलामाइन मिसाउन पाइने मापदण्ड तोकेको छ।